भाइ, म शिक्षा मन्त्री नै बोल्दैछु। के रे, जसरी पनि ओपनिङमा आउनु पर्यो रे।
अँ।
ल ल, देशको यत्रो ठुलो समस्या छोडेर तेरो होम ट्युसनको क्लास ओपनिङ गर्न आउँछु नि म। बरु यो ओपनिङमा मलाई भन्दा पनि भण्डारीलाई बोला। आउँछ रे, आउँछ आउँछ। ओपनिङ भनेपछि मरिहत्ते गर्छ। झन् बियरको बोतलको बियरको ओपनिङ गऱ्यो भने 2 बजे पनि आउँछ त्यो। जहाँ पनि जान्छ बाबु, जहाँ पनि जान्छ त्यो। त्यो चर्पी उद्घाटन गर्न पनि आउँछ। ए भण्डारी, चर्पी उद्घाटन गर्न जान्छौ?
जान्न मन्त्रीज्यू म।
जाऊ न जाऊ, गुन्डुमा जानुभन्दा चर्पी उद्घाटन गर्न धेरै सम्मानजनक कुरो हो।
आज त सकियो।
ल रख रख।
अँ।
नमस्कार,
नमस्कार नमस्कार।
म वैज्ञानिक महावीर पुन, त्यही भएर तिमीहरूले मेरो कुरा राम्रोसँग सुन है।
सुन सुन।
भण्डारी भाइ, तिमीलाई एउटा एकदम राम्रो खुसीको खबर छ।
हजुर, के खबर भन्नु नि त।
नेपालमा यो प्लास्टिक सर्जरी गर्नेलाई भारी डिस्काउन्टमा छुट दिएको छ।
अनि मलाई चाहिँ के फाइदा छ त्यसमा?
त्यत्तेरिका, अनि एमाले भएर बदनाम हुँदा पनि यही अनुहार लिएर हिँड्छ। हेर भण्डारी भाइ, शिक्षा मन्त्री भएको हैसियतले तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि, नेपालको इतिहास साक्षी छ, यो भण्डारीहरूलाई गाडी ड्राइभर एमाले कहिले पनि फाप्दैन।
हजुर। कहाँदेखि ल्याएर जोड्छ नि यार।
ल हेर त, दसैँ राम यात्री पनि आउनु भएको रहेछ।
टिकाराम यात्री हो मन्त्रीज्यू।
हे तेरिका, टिका भनेको दसैँ होइन।
आयो द्रोणसितै। अँ।
अनि अमन भाइ, अनि जेनजी आन्दोलनको नेतृत्व गर्दा होइन, अनि हान्नु न त झोलेलाई दोस्क्याउनु ल।
हजुर। हो।
भण्डारी र अमन प्रताप अधिकारीको सँगै जेनजी आन्दोलनमा सपोर्ट गर्यो भनेर सेनाले सूची निकालेको फोटोसहित हो।
अँ। हो।
त्यसको 3 दिनपछि गुन्डुमा भन्डु।
गुन्डुमा भन्डु।
मैले के भन्न चाहन्छु भने, मान्छे भनेको विशाल भण्डारी जस्तो होइन के, रङ फेरिरहने बर्जर जस्तो हुनुपर्छ। एकचोटि लगाएपछि जिन्दगीभर रङ नफेरिने।
ओहो, सही हो।
तर भण्डारीको गुनासो थियो, मैले जेनजी आन्दोलनमा त्यत्रो सपोर्ट गरेको, म एकचोटि गुन्डुमा गएको, मलाई चाहिँ लखट्यो, मेरो गुण बिर्सियो भन्छ।
अँ। अँ।
हेर भण्डारी, गुणको एउटा आफ्नै फिलोसफी हुन्छ।
अँ।
के फिलोसफी?
गुण गरेपछि कहिल्यै नसम्झिनु, गुण गर्नेलाई कहिल्यै पनि नबिर्सिनु।
सही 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 सही।
सही हो मन्त्रीज्यू।
त्यही भएर भनिन्छ, घाम पाएपछि जुन बिर्सन्छन् यहाँ, हिरा भेटेपछि सुन बिर्सिन्छन् यहाँ। मान्छेको स्मरण शक्ति कमजोर छ साथी, 2 दिन अगाडि लगाएको गुण त बिर्सिन्छ यहाँ।
ओहो, सही।
अनि टिकाराम भाइ, म त टिकाराम यात्री भाइ त शेरबहादुर देउवा जस्तो लाग्छ,
किन?
किन हौ?
बोलेको केही बुझिँदै बुझिँदैन।
अरे राम नरे।
उहाँको कार्यक्रममा भ्यू टन्न छ, मान्छेले यति धेरै हेर्छ, किन हेर्छ भनेको त नबुझिँदो रहेछ, एउटै मान्छेले 25 चोटि हेर्दो रहेछ।
अँ।
ओ मन्त्रीज्यू, तपाईँ त त्यत्रो पढे लेखेको साइन्टिस्ट, तपाईँले त बुझ्नुहुन्छ होला नि त उहाँको भाषा।
हजुर,
अनि
म बुझेर के भयो त, तिमीहरू जस्तो झोलेले बुझ्नु पर्यो।
खायो खायो भेट्यो।
अनि म शिक्षा मन्त्री भएपछि धेरै झ्याउ लागिरहेको छ मलाई।
के भयो मन्त्रीज्यू?
जो पनि आएर निःशुल्क शिक्षा चाहियो, निःशुल्क शिक्षा चाहियो भन्छ।
अँ।
निःशुल्क शिक्षा चाहिनको लागि हेर बाबु हो, यसको लागि धेरै लामो धैर्यता चाहिन्छ। 15 सेकेन्डको टिकटक पनि पुरा हेर्नु नसकेर 2 सेकेन्डमा यसो गरेर गरेर परिवर्तन हुँदैन।
आहा।
धैर्यता चाहिन्छ, उत्पादन हुनुपर्छ, रोजगारी सिर्जना हुनुपर्छ, यहाँ विज्ञान प्रविधिको चाहिँ नयाँ नयाँ कुराहरू खोज अनुसन्धान हुनुपर्छ।
होइन, देशको ठुलो अर्थतन्त्र भएपछि मात्रै बल्ल शिक्षा आउँछ भनेको। ल ल भयो भयो फ्रीको ज्ञान नदे भन्छ।
सही।
तर नेपालको शिक्षाले गर्दाखेरि नेपालको जनसङ्ख्या वृद्धि दर चाहिँ कम भयो, पढाउनै नसकेर के।
कसरी?
त्यही भएर त्रिभुवन विश्वविद्यालयमा जाने भन्दा त्रिभुवन विमानस्थलबाट गएर जिन्दगी पढ्नेहरू धेरै छन्।
ओ
तर यसमा अलिकति फरक हुँदो रहेछ भण्डारी भाइ।
के फरक?
त्रिभुवन विश्वविद्यालयमा पढ्दाखेरि चाहिँ सुरुमा सरले पाठ पढाउनुहुन्छ, बल्ल परीक्षा लिन्छ। त्रिभुवन विमानस्थलबाट जाँदाखेरि पहिला सुरुमा जिन्दगीले परीक्षा लिन्छ, बल्ल पाठ सिकाउँछ।
वाउ, आगो
अरू कुरा खासै केही छैन। आज तिमीहरू भाग्यमानी रहेछ, शिक्षा मन्त्रीले क्लास लियो तिमीहरूको। अनि अरू त त्यस्तो केही पनि छैन। कठघराको लागि धेरै धेरै शुभकामना छ है। ल ल अमन भाइ धेरै है, ल ल ल राम्रो।
एकदम मन्त्रीज्यू धन्यवाद।
ल टिकाराम भाइ,
हस्, अब तपाईँ पनि अब मचक्क पाइला टेक्नुहोस्। मन्त्री हो भने मन्त्री भनेर गर्व गर्नुहोस्, होइन भने छोड्नुहोस्।
ला।
भनेपछि कार्यक्रममै यसले राजीनामा माग्यो क्या हो? ल ल ल गयो गयो म, ल ल बाई बाई।
वेल, अब यो सँगसँगै हाम्रो कार्यक्रममा हामी अन्त्यमा आइसकेका छौँ। अब अन्त्यमा खासै गर्नलाई धेरै कुरा चाहिँ हुँदैन, तर यो कुरै कुरामा एउटा कुरा आइहाल्यो क्या, मैले टिकाराम दाईलाई सोधौँ जस्तो लाग्यो। अब जस्तो दाई, यो एउटा फोटोले गर्दा पार्टीको ट्याग लाग्दिन्छ, एउटा स्टेटमेन्टले गर्दा दाईले गाली खाइरहनु भएको छ। अरू थुप्रै धेरै हाम्रो कलाकार साथीहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो आइडियोलोजी, आफ्नो इन्क्लाइनेसन, आफ्नो भेटघाट चाहिँ खुलेर भन्नै मिल्दैन क्या। अब तपाईँ त राजनीतिक सो चलाउने, अब तपाईँलाई चाहिँ हामीले कुन वादी भनेर चिन्न पाउँछौँ त?
राजनीतिक रूपमा म लोकतन्त्रवादी, नागरिकका रूपमा म राष्ट्रवादी, मानिसका रूपमा म मानवतावादी र विश्वको एउटा जीवका रूपमा म संसारको विश्व नागरिकवादी।
वाउ,
र अब यो सँगसँगै म यस्ता समारोहमा डबलीमा कम आउने भएका कारणले गर्दाखेरि हास्य व्यङ्ग्य भनेको अथवा हास्य रस र व्यङ्ग्य विनोद भनेको चाहिँ समाजको धमनी हो, त्यसले पुनर्ताजगी दिन्छ होइन। त्यसैले गर्दाखेरि पनि नेपालको हास्य व्यङ्ग्य क्षेत्रका पहिलो पुस्ताका मदन कृष्ण हरिवंश अथवा सन्तोष पन्तदेखि लिएर दोस्रो पुस्ताका दीपक राज, दिपाश्री हुँदै मनोज गजुरेल हुँदै अब तेस्रो पुस्ताहरू जन्माउने सुमन कार्की जस्ता बहुमुखी प्रतिभाहरू, उहाँ भनेको उहाँलाई पुस्ता भन्न खोजेको होइन, सीता नेउपाने र उहाँहरू पुस्ता भन्न खोजेको, त्यो सबैले चाहिँ के गर्नु भएको छ भने समाजलाई एउटा ज्यान दिनुभएको छ, एउटा ऊर्जा दिनुभएको छ र पुनर्जागरण दिनुभएको छ। र त्यसको पृष्ठभूमिमा, पृष्ठपोषणमा काहीँ न काहीँ विशाल भण्डारी हुनुहुन्छ। तपाईँ र म सहकर्मीका रूपमा AP1 टिभीमा संस्थापक सदस्यका रूपमा तपाईँ नेपाल आइडलको निर्देशकीय नेतृत्व समितिमा हुनुहुन्थ्यो, म सम्पादकीय नेतृत्वमा थिएँ।
सहनिर्देशक गर्दै।
तर त्यसरी सहकार्य भए पनि त्यो सानिध्यता थिएन। त्यो सानिध्यता आज आएर अर्को एउटा एकाकार रूपमा यसरी संवाद सेतु बन्ने सन्दर्भ जोड्यो। यहाँलाई र सबैलाई उत्तरोत्तर प्रगतिको शुभकामना।
धेरै धेरै धन्यवाद।
हस्, thank you,
आज यो समय निकालेर हाम्रो सोमा आइदिनु भयो तिनैजना आदरणीय दाईहरूलाई धेरै धेरै धन्यवाद यो समयको लागि। र आउन आँटेको कार्यक्रम कटघराको एकदमै धेरै प्रगतिको कामना गर्दछौँ। त्यो सँगसँगै यहाँहरूलाई त्यसको सफलताको पनि धेरै धेरै शुभकामना। यही भन्दै आजको कार्यक्रम टुङ्ग्याउन चाहन्छु। समयको लागि धेरै धेरै धन्यवाद। Thank you, thank you so much.
thank you, thank you.